तपाईँहरूलाई म सुनाउँछु फेरि यिनीहरूको के के भन्छन्, यहाँ सुन्दै जानु होला।
日本において家族もいない。
तपाईँहरूले यहाँ देखिसक्नु भयो गाईको कुजिन सेखाचु होगो गाङको हान्ताई भनेर यसरी जापानिजहरूले चाहिँ ग्रुप बनाएर आन्दोलन गर्न थालिसके। जापानमा विदेशीहरूलाई चाहिँ किन सेखाचु होगो गर्नु पर्यो, जापानिजहरूले नै चाहिँ होगो प्रशस्त सेवा नपाएको यो अवस्थामा जापानिजहरूलाई नगरिकन किन विदेशीहरूलाई गर्नु पर्यो? विदेशीहरू त मुहीबाट आउँदैखेरि उनीहरूले आफ्नो धेरै सम्पत्ति छ, यस्तो छ उस्तो छ भनेर उनीहरू त आएका हुन्छन् जापान। हामीलाई प्राथमिकता नगरिकन किन विदेशीहरूलाई चाहिँ पहिलो प्राथमिकता राख्नु पर्यो, किन बराबर गर्नु पर्यो विदेशीहरूलाई चाहिँ सेखाचु होगोबाट चाहिँ हटाउनु पर्छ भनेर यसरी ग्रुपहरू आन्दोलनमा निस्किसके। अब हेर्नुहोस् है के भन्छन्, सुन्नुहोस् है, यहाँ म तपाईँहरूलाई सुनाउँछु।
我々は外国人生活保護に断固反対するぞ。
वारे वारे वा गाईको कुजिन सैखाचु होगो नि गाङको हान्टाई सुरुजो भनेर भनेका छन्। भनेको यो भनेको चाहिँ हामी चाहिँ गाईको कुजिनको सैखाचु होगो भनेको लाइफ स्टाइलको लागि सपोर्ट जुन हामी क्युफुकिनहरू पाइन्छ नि, हो त्यो चाहिँ दिनुपर्ने चाहिँ हामी चाहिँ गाङको हान्टाई दायो भनेर एकदमै स्ट्रिक्टली हामी चाहिँ विपरीत रूपमा हामी विपरीत छौँ है, हामी चाहिँ यो चाहिँ पक्षमा छैनौँ, हामी विपक्षमा छौँ हामी भनेर यसरी कराउन थालिसके। यसरी जुलुस निकालेर ल हेर्नुहोस् हो कि ल हेर्नुहोस् त, त्यो जुलुस निकालेर
外国人生活保護を認める福岡資麿厚生労働大臣を絶対に許さないぞ。許さないぞ。外国人生活保護反対。反対。外国人生活保護反対。外国人優遇を許さないぞ。
अब हेर्नुहोस् यस्तो चाहिँ हामी चाहिँ युरुसानाइजो भनेर भन्न थालिसके, कराउन थालिसके। अब जापानमा पहिला पहिला जस्तो अब जिमिन्तोले चाहिँ एकदमै बहुमत ल्याएर पार्टी बनाउँथ्यो, उसले जे भने पनि चाहिँ उसको निर्णय चल्थ्यो भने अहिलेको यो चुनावमा चाहिँ जिमिन्तो पनि घटेर उसले पनि अब के भन्छ यो दलहरूसँग मिलेर सरकार चलाइरहेको अवस्था हो। यस्तै यस्तै किसिमका पार्टीहरू चाहिँ माथि आए, जितेर उनीहरूको सिट सङ्ख्या पनि बढी भयो र यस्तै पार्टीहरूसँग सङ्गठन गरेर गठन गरेर चाहिँ पार्टी बनाउनु पर्ने अथवा सरकार सञ्चालन गर्नुपर्ने अवस्था आयो भने अब जापान सरकारलाई पनि धेरै नै गाह्रो पर्छ होइन। अहिलेसम्म चाहिँ गर्दै आएका कुराहरू चाहिँ नियम कानुनहरू चाहिँ परिवर्तन गर्दै त्यसपछि गएर चाहिँ गाईको गुजिनहरूको लागि चाहिँ छुट्टै, जापानिजहरूको लागि पनि छुट्टै भनेर नबनाउलान् भन्नु चाहिँ हामीले सकिन्न। किनभने अब यस्तै ग्रुपहरू आए, धेरै नै माथि आए, जितेर सिट सङ्ख्याहरू धेरै ल्याए भने चाहिँ अब गर्नु पर्यो होइन। अब सरकारले जे उनीहरूको बहुमतले जे भन्छ त्यही गर्ने नि हो सरकारले पनि होइन। त्यो भएको भएर अब जापानमा एजु एजु एजुकेन एजुकेन ओ भनेर मरिहत्ते गरेर एजु निकालेर मेरो त एजु छ भनेर मक्ख परेर नबस्दै पनि हुन्छ जस्तो लाग्छ। मेरो विचार हो है, यो चाहिँ नितान्त मेरो विचार हो। अब यदि तपाईँहरूलाई चाहिँ नेपाल फर्काउनु छैन अथवा आफ्नो कुनै आफ्नो देश जानु छैन भने र जापानमै बस्नु छ भने तपाईँहरूले चाहिँ पासपोर्ट किखा गर्नुहोस्। किखा गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ जापानमा जति नै जे भए पनि तपाईँ जापानिज नागरिक सरह हुनुहुन्छ, सेखाचु होगो होस् अथवा कुनै क्युफुकिन होस्, त्यो क्युफुकिन पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ। अब चाहिँ बिस्तारै अब विदेश विद्यार्थीहरूलाई चाहिँ नपाउने भनेर बनाउन पनि सक्ला, किनकि विद्यार्थीहरूले त उहाँ प्रशस्त सम्पत्ति देखाएर आएको हुन्छ होइन। यदि ब्याङ्क ब्यालेन्स चाहिँ टन्न देखाएर आएको हुन्छ, बाबुबाजेको सम्पत्ति टन्नै देखाएर आएको हुन्छ, मलाई त के समस्यै पर्दैन भनेर पेपरमा एक थरी बनाएर आएको हुन्छ। यहाँ छिर्न पाएन सेखाचु होगोतिर के भन्छ हि खाजे सेताई अन्तर्गत परिहालेर त्यसपछि चाहिँ उनीहरूले चाहिँ जापान सरकारले चाहिँ क्युफिकिनहरू चाहिँ बाँडिरहेको अवस्था छ। यस्तो घटनालाई चाहिँ यिनीहरूले चाहिँ अहिलेको यो आन्दोलनले चाहिँ व्यापकै रूपमा चाहिँ अगाडि कुरा ल्याएको छ। अब के हुन्छ, कसरी सरकारले यसको चाहिँ म्यानेजमेन्ट गर्छ भन्ने कुरा चाहिँ अब हामी चाहिँ हेर्दै जाउँ होइन, न्युजहरू हेर्दै जाउँ।
3 もない、何も持っていない
निप्पोन होइन, जापानमा परिवार पनि छैनन्, सिसान पनि, सम्पत्ति पनि छैन, केही पनि छैन, नानी म नाइ गाईको जिनलाई भनेर भनेपछि केही पनि नभएको विदेशीलाई चाहिँ
いとも簡単に支給されてしまいます。
खान
実際、中国人が来日してすぐ役所に向かい、生活保護申請を認められ、たった7日間で支給されたケースがあります。
जापान आएको 7 दिनमा चाइनिजलाई चाहिँ चाइनिजको देश चाइनाका मान्छेहरूले चाहिँ 7 दिनभित्रमा चाहिँ उनीहरूले चाहिँ सिन्सै गरेको आधारमा उनीहरूले चाहिँ सैखाचु होगोको चाहिँ पैसा पाएको केस हामीसँग छ, हामीले चाहिँ दिन सक्छौँ, विवरण हामीसँग छ भनेर यसरी यिनीहरूले डाटा नै ल्याएर अगाडि देखाउन थालिसके।
そ もそも自覚できない外国人は日本に入ってはいけないと法律で決まっています。なのに外国人には支給し、日本人には支給されない。それを擁護する発言をしたのが我が国日本の厚生労働大臣です。フレイコー。我々は外国人生活保護に断固反対するぞ。
अब यस्तै ग्रुपहरू अगाडि बढे अगाडि आए भनेदेखि चाहिँ अब हामी जापानमा बसेका विदेशीहरू चाहिँ एक किसिमले भन्ने हो भने जापानमा बसेका विदेशी लौ हामी गइदिउँ त जापान कसरी चल्दो रहेछ, ठप्पै हुन्छ जापान, लौ नदिए नदियोस् हामी जाऊँ न त भनेर भन्ने ग्रुप पनि एक थर्पी मैले भेटेँ भने एक थर्पी चाहिँ निकै नै चिन्तामा, निकै नै टेन्सनमा होइन, अब के गर्ने होला कसो गर्ने होला, पठायो भने चाहिँ त लौ बर्बादै भयो, हामी त बरु जिने तिने सर्भाइभ गर्न सकिन्छ होइन, पहिल्यैदेखि बसेको हाँसेको खेलेको हुर्केको जन्मेको ठाउँ, अब केटाकेटीको लागि चाहिँ के हुन्छ, केटाकेटीले चाहिँ अब बुझेकै छैनन्, वातावरणै छैन यिनीहरूको, जाने मनस्थिति नै छैन, नेपाल जाने मनस्थिति रुन थाल्छन्, कराउन थाल्छन्, के गर्ने होला भनेर भन्ने साथीभाइहरू पनि मैले भेटेँ। भनेपछि अब यो भनेको चाहिँ के हो भने नितान्त व्यक्तिगत कुरा हो हुन त, तर मेरो विचारमा मैले के भन्न चाहन्छु भने यदि हामीलाई जापान सरकारले बस्नै दिएन भने पनि हामी हाँसी खुसी नेपाल जानुपर्छ। किनकि जापानको पनि हिस्ट्री हेर्नुपर्छ, लामो लामो पछाडि फर्केर हेर्ने हो भने जापानले पनि सिधै यत्तिकै विकास भएको त होइन, पहिला यिनीहरूको पनि देखासेकी भन्छ नि होइन, देखासेकी भन्छ नि होइन, कमाउनको लागि बाहिरै गएका उनीहरू पनि देखासेकी नै गरेर कमाएर पछि चाहिँ यो विश्वयुद्धले गर्दा के केले गर्दा यिनीहरूले चाहिँ आफ्नो देश आफै बनाऊ भन्ने अभियानबाट चाहिँ यिनीहरू चाहिँ यहाँसम्म आएका हुन् भने हामी पनि आफ्नो देश आफै बनाऊ भनेर नेपाल जाने, भुइँ गएर कुटो कोदालो गर्ने, खोरिया खन्ने होइन, त्यसरी चाहिँ गर्न सकियो भने हामी पनि नेपालमा गएर खाना बिनै मरिन्छ भन्ने चाहिँ छैन है, त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले अब डर हुने साथीहरूले चाहिँ छिटै नै किखा गर्नु होला, बरु छिटै नै किखा गरेर सेक्योर भएर ल अब आनन्द भएर ढुक्क भएर बस्नु होला होइन। अब होइन, अब जे पर्ला पर्ला भन्नेहरूले चाहिँ एजुके नै लिनुहोस्, म त एजुके नै राम्रो भन्छु होइन, एजुके नै राम्रो अहिलेको स्थितिमा यिनीहरूले जति कराए पनि जे गरे पनि त्यति भने जस्तो सजिलो गाईको जिनलाई जापानबाट हटाउन सजिलो छैन। किनभने अहिले तपाईँहरूले जहाँ हेर्नुहोस्, हरेक कम्पनीमा हेर्नुहोस्, जुनसुकै कम्पनीमा हेर्नुहोस्, गाईको जिन नभएको कम्पनी देख्नुहुन्न। हरेक कौजोहरूमा हेर्नुहोस्, हरेक कौजोमा गाईको जिन नभएको कौजो छैन। हरेक जुनै पनि एउटा कुनै पनि फ्याक्ट्री कम्पनी होस्, कम्पनी होस्, रामेनिया होस्, इन्सोकुतेन होस्, जुनसुकै होस्, होटल लाइन, जुनसुकै लाइनमा पनि विदेशी बिनाको त्यो संस्था अहिले जापानमा उँभो लाउला भनेर सोच्न पनि नसकिने अवस्था भइसकेको छ। यस्तो अवस्थामा कसरी हुन्छ बरु यसलाई म्यानेजमेन्ट गर्ने, नचाहिने मान्छेहरू, फटा मान्छेहरूको हातमा त्यस्तो किफुकिनहरू सेखाचु होगोहरू परेको छ भने त्यस्तो सेखाचु होगोहरू चाहिँ त्यस्ता मान्छेहरूको हातमा चाहिँ नपर्नको लागि एउटा नियम कानुन सिस्टम चाहिँ बनाउनु पर्छ जापानले। होइन भने चाहिँ माझी मेनी हातरागी होइन काम गरेर जापानमै आफ्नो सेखाचु गरेर बसिरहेका मान्छेहरूलाई चाहिँ यस्तो तनाव, यस्तो के होला कसो होला भनेर मान्छेहरूलाई चाहिँ एउटा एक किसिमको तनाव सिर्जना चाहिँ नगराइयोस् त्यो भन्न चाहन्छु म चाहिँ होइन। होइन भने चाहिँ यस्ता ग्रुपहरू चाहिँ जुनसुकै देशमा पनि हुन्छन् हुन त, तर यस्ता ग्रुपहरूले चाहिँ कतिको जनताको विश्वास लुटेका भन्दा नि यस्ता ग्रुपले चाहिँ कसरी जनताको विश्वास लिन सक्छन् भन्ने कुरा हो। यदि अर्को चुनावमा यस्तै ग्रुपहरूलाई चाहिँ यस्तै पार्टीहरूलाई चाहिँ जनताले समर्थन गरे भोट दिएर माथि आयो भनेदेखि चाहिँ भन्न पनि सकिन्न, यिनीहरूकै नियम कानुन यिनीहरूले भनेअनुसार भयो भने त विदेशीहरूलाई साँच्चीकै गाह्रो छ। अब सुन्दै हेर्नुहोस् अर्कोमा यिनीहरूले के भन्छ,
生活保護を認める福岡高丸厚生労働大絶対に許さないぞ。外国人生活保護反対。外国人生活保護反対。
यिनीहरू चाहिँ मेन त गायकको जिन्नो सेखाचु होगो चाहिँ हान्ताई भनेको यिनीहरूको चाहिँ क्युफुकिन, यिनीहरूलाई चाहिँ किन क्युफुकिन दिने, हामी जापानिजहरूले पाएको छैन, जापानिजहरूले चाहिँ जे किन तिरेको छ सबै तिरेको छ र त क्युफुकिनहरू पाउन गाह्रो छ भनेदेखि चाहिँ किन सजिलै गरी विदेशीहरूलाई दिने भन्ने यिनीहरूको मेन उद्देश्य हो। मेन यिनीहरूको यो जुलुसको उद्देश्य चाहिँ सेखाचु होगो चाहिँ बाट चाहिँ हटाउनुपर्छ विदेशीहरूलाई चाहिँ, विदेशीहरूलाई चाहिँ एकै किसिमको गर्नु हुँदैन, जापानिज सरह गर्नु हुँदैन भन्ने मैले बुझेँ सरस्वती। अब तपाईँहरूले कस्तो किसिमले बुझ्नुभयो होइन, कमेन्ट गर्नुहोला। जस्ताको त्यस्तै तपाईँहरूलाई चाहिँ म यस्तै यस्तै जापान सम्बन्धी टिप्सहरू, समाचारहरू र जापान भिजा सम्बन्धी मैले जानेका बुझेका मेरो अनुभवहरू चाहिँ म सेयर गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ फलो गर्न चाहिँ नबिर्सनु होला भन्दै आजलाई चाहिँ बिदा भयो है त।